मित्रहरू, जय मसीह। म गणेश तामाङ यस भिडियो सन्देशमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज एउटा प्रश्नको उत्तर लिएर यहाँ उपस्थित भएको छु। प्रश्न रहेको छ, मर्कूस 14 अध्यायको 51 देखि 52मा नाङ्गै भाग्ने जवान मानिस को हुन्? यो प्रश्नको उत्तर दिनुभन्दा पहिला मर्कूस 14 अध्यायको 50 देखि 52मा उल्लेख गरिएको घटनाको परिवेश बुझ्नु आवश्यक छ। यहाँ यस्तो लेखिएको छ, म पढ्न गइरहेको छु। मर्कूस 14 अध्याय 50 देखि 52 पदसम्म। अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे। आफ्नो शरीरलाई एउटा सुती कपडाले मात्र बेरेको एकजना जवान उहाँको पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तर कपडा छोडेर त्यो नाङ्गै भाग्यो। यो गेथसमनी बगैँचाको वरिपरि घटेको घटना हो। दलबलसहित आएका मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू र रोमी सेनाले येशूलाई गिरफ्तार गरिसकेका थिए। कता कता पत्रुसले येशूलाई बचाउने प्रयास गरेको देखिन्छ, तर केही सिप नलागेपछि उहाँलाई एक्लै छोडेर चेलाहरू सबै भागिसकेको अवस्था छ। यस्तो अवस्थामा अचानक एउटा जवान मानिस उहाँको पछि लागे, जसको शरीर सुती कपडाले बेरिएको थियो। यसको अर्थ उनी साधारण पहिरनमा थिएनन्। येशूलाई पक्रनेहरूले उनलाई पनि पक्रन खोजे, तर उनी उम्केर भाग्ने बेला कपडा त्यहीँ झरेपछि नाङ्गै भागे। घटनाको विवरण यही हो। यो जवान मानिस को थिए भन्ने कुरो पत्ता लगाउन निकै गाह्रो छ। यिनको लवाई अनौठो थियो। लेखिएको छ, सुती कपडाले बेरिएको थियो। बेरिएको कपडाको कुरा गर्दा उनी कात्रोमा पो बेरिएका हुन् कि भनेर अनुमान गर्न सकिन्छ, किनभने लास बेर्नको लागि चलाइने कपडा र उनले लाएको कपडा उस्तै थियो। येशूको लास राख्नको लागि पनि त्यही नै चाहिँ होइन, तर त्यस्तै कपडा चलाइएको थियो। यो कुरा तपाईँले मर्कूस 15 अध्यायको 46 पदमा पढ्न पाउनुहुन्छ। ग्रीक भाषामा यसलाई सिन्डोना शब्द चलाइएको छ, तर नेपाली संस्करणमा एउटै शब्दलाई कतै सुतीको कपडा त कतै चाहिँ मलमल भनिएको छ। अरू सबै भागिसकेका थिए, तर यिनी चाहिँ येशूको पछि किन लागे र समाउन खोज्दा किन भागे भन्ने कुरो खुलाइएको छैन। यो घटना उल्लेख गर्नुको मुख्य उद्देश्य के हो सो हामी जान्दैनौँ। यसको ईश्वरशास्त्रीय अर्थ के न के त पक्कै छ, किनभने बाइबलका कुनै पनि खण्ड त्यत्तिकै लेखिँदैनन्। मर्कूसले जसको लागि लेखेका थिए त्यस बेलाका मानिसहरूले यो घटनालाई कसरी बुझे भन्ने भेउ छुटाउन अहिले निकै गाह्रो छ। यसको ईश्वरशास्त्रीय उद्देश्य नै ठम्याउन नसकेको कारण यसबाट प्रचार गर्न गाह्रो छ। यसकारण पास्टर जन पाइपर यसो भन्दछन्, म कहिल्यै पनि यसबाट अथवा यो खण्डबाट प्रचार गर्न सक्दिनँ, किनभने यसबाट प्रचार गर्ने अधिकार मसँग छैन। यहाँ पर्याप्त सङ्केत दिइएको छैन। अर्को अचम्मको कुरो, यो घटना मर्कूसले मात्र लेख्दछन्। मत्ती र लुकाले आफ्नो सुसमाचारमा यो घटनालाई समावेश गरेनन्। यसको अर्थ यस्तो घटना सायद सुसमाचारका अरू लेखकहरूले देखेनन् वा देखेर पनि उति महत्त्वपूर्ण नलागेर स्थान दिएनन्। यो जवान मानिस लेखक यूहन्ना मर्कूस अर्थात् मर्कूस आफै पो हुन् कि भनेर अनुमान गर्नुपर्ने देखिन्छ। नभन्दै बाइबलका विद्वानहरूले त्यो जवान मानिस मर्कूस नै हुनुपर्ने अनुमान गरेका छन्। 13औं शताब्दीका कोप्टिक पाण्डुलिपिले यो जवान मानिस लेखक आफै, सुसमाचारको लेखक आफै अर्थात् मर्कूस नै भएको दाबी गरेको छ। तर दोस्रो शताब्दीमा हिरापोलिसको बिशप पपियासले पहिले नै यसो भनिसकेका थिए, येशूको समयमा मर्कूसले उहाँको विषयमा न सुनेका थिए न त पछ्याएका नै थिए। यो कुरा चाहिँ योसेबियस नाम गरेको इतिहासकारले आफ्नो पुस्तकमा उल्लेख गर्दछन्।
कतिले लाजरस र अरिमथियाका योसेफ समेत भन्न भ्याएका छन्। वा ऐतिहासिक हिसाबले यस जवान मानिसको पहिचान गर्न निकै गाह्रो छ, तर परम्परागत हिसाबले मर्कूस नै भएको विश्वास गरिन्छ। मर्कूसले आफू शहीद हुनबाट जोगिनको लागि सहरदेखि भागेको घटनालाई चित्रण गरिएको अनुमान पनि गरिन्छ। पत्रुस मारिए पनि मर्कूस चाहिँ जोगिनुको कारण यही हो भनेर यताकता बयान गरेको पाइन्छ। निश्चय नै त्यो बेला यस घटनाले केही न केही सन्देश दिएको हुनुपर्दछ, अर्थात् यो नाङ्गै भागेको जवान मानिसको घटनाबाट। विभिन्न विद्वानहरूमध्ये अब्राहम कुरुबिल्लाको भनाइलाई ठाउँ दिने हो भने हामीले यसो भन्नुपर्ने हुन्छ, येशूले आफूलाई सहिलैसँग पक्रनेहरूको हातमा सुम्पिदिनु भयो र क्रुसमा टाँगिन दिनुभयो। यसको ठिक उल्टो चेलाहरू उहाँलाई छोडेर भागिसकेका थिए भने अर्को एकजना जवान मानिस पनि उहाँलाई पछ्याइरहेको जस्तो देखिन्थ्यो, तर पक्राउ पर्ने डरले उहाँलाई पछ्याउन छोडेर भागे। अर्थात् चेला नहुनको लागि आफूसँग भएको कपडा समेत छोडेर ज्यान जोगाउन भागे। येशूलाई पछ्याउनु भन्दा कपडा समेत छोडेर नाङ्गै भाग्नु वा लाज बेहोर्नु उपयुक्त लाग्यो। यस्तो बेला चेलाहरू येशूको साथमा हुनुपर्दथ्यो, तर तिनीहरूले उहाँलाई साथ दिन सकेनन्। सायद तिनीहरूले साथ दिएर हुने काम पनि केही थिएन, किनकि मर्कूस 14 अध्यायको 48-49 अनुसार येशू पक्राउ पर्नु परमेश्वरको योजना थियो। त यहाँ चेलाहरूलाई दोष लाउनुभन्दा पनि येशू एक्लो छोडिनु आवश्यक थियो। यो घटनामा ध्यान खिच्ने विषय यति मात्र हो कि त्यो जवान मानिस येशूको पछि लागे। यहाँ पछि लागे भन्नुको अर्थ चेलाको रूपमा पछि लाग्नु हो, तर यिनको चेलापनको जाँच हुँदा उनी फेल भए। निष्कर्षमा यति मात्र भन्ने स्वतन्त्रता म लिन्छु कि येशूले सेवा गर्नुहुँदा एक समय उहाँको पछि लागेका ठूलो भिड टाढा भइसकेका थिए, आफ्नै चेलाहरू भागिसकेका थिए। अन्तमा देखा परेका यस जवान मानिसले पनि येशूलाई आफ्नो ज्यानभन्दा प्यारो मान्न सकेनन्। लाजलाई समेत बेवास्ता गरेर नाङ्गै भागे। येशू दयाविहीन र मित्रविहीन भएर मारिनु पर्दथ्यो भन्ने वचन यहाँनिर पुरा भएको देखिन्छ। यसको लागि तपाईँले यशैया 52 को अन्तिम भागदेखि लिएर 53 अध्याय पढ्नुहोस्। मलाई आशा छ यो भिडियो सन्देश तपाईँको लागि धेरै अर्थपूर्ण छ। तपाईँसँग बाइबल सम्बन्धी जिज्ञासा वा प्रश्नहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। म समय मिलाएर जवाफ दिने प्रयास गर्नेछु। यो संक्षिप्त र विश्लेषणात्मक सन्देश तपाईँलाई मन परेमा यसलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन जुन छेउमा तपाईँले देख्नुहुन्छ थिचिदिनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। प्रभुले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।